बिहान पशुपति गएर हरि शरणम, दिउँसो हलमा गएर लाज शरणम।
उसले 35 लाख लिनुभएको चलचित्रको लागि भनेर पनि कता कता सुनियो कि दाइ, यो सत्य हो कि?
कुन फिल्मलाई हो?
ए लाज शरणमलाई लिएर
लाज शरणमलाई लिएर होइन होला।
बुवा बन्दै हुनुहुन्छ, यो चाहिँ सत्य हो नि होइन?
धन्यवाद, thank you so much,
बले दाईलाई स्वागत छ सम्पूर्ण मिडियामा।
thank you, thank you so much.
Okay, आज हामी एपिक अवार्डको यो पत्रकार सम्मेलनमा छौँ। थोरै एपिक अवार्डको बारेमा पनि कुराकानी गरौँ।
हुन्छ, एपिक अवार्ड चाहिँ मेरो पारिवारिक अवार्ड हो भन्दा पनि फरक पर्दैन होइन, किनकि एपिक नेपाल संस्था चाहिँ मेरो घर हो, त्यहाँभित्रको सदस्यहरू मेरो परिवार हो र म साँच्चै नै माया गर्ने मान्छे हो एपिक अवार्डलाई। र अर्को कुरा चाहिँ सायद म्युजिक भिडियो अवार्डहरूमा अहिले जतिवटा अवार्ड फङ्सनमा गएको छु, सायद मैले एपिक नेपाल चाहिँ म्युजिक भिडियोको सबैभन्दा ठुलो अवार्ड जस्तो लाग्छ मलाई चाहिँ, मेरो पर्सनल पोइन्ट अफ भ्यूमा होइन।
ओहो,
अब त्यही हो, अब एपिक नेपाल अवार्ड पनि छिटै हुँदैछ चैतको महिनामा। अब एक्ज्याक्ट डेट चाहिँ थाहा भइसकेको छैन, थाहा भइसकेपछि झन् अर्को चाड आए जस्तो लाग्छ कि मलाई एपिक अवार्ड हुनु।
छैन। ओहो, असाध्यै रमाइलो हुन्छ होइन फिनालेमा त झन्।
एकदमै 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 हो नि, 2 वर्ष अगाडिको नि एकदम बवालै भएको थियो।
ओहो, ओके, अब हामी थोरै लाज शरणमको कुराकानी गरौँ।
हजुर
आजको यो पत्रकार सम्मेलन भएको भएर मैले थोरै जोडिहालेँ।
हजुर हजुर
लाज शरणमको चर्चा यति धेरै छ कि बजारमा अब चल्ने फिल्म भनेको लाज शरणम नै हो भनेर दर्शकले त अझ मजाले कमेन्टहरू पनि गरिसक्नु भएको छ।
हजुर हजुर।
भागदौड असाध्यै धेरै छ बले दाईलाई पनि। कतिको बिजी छ अहिलेको यो टाइम तपाईँको?
बिजी त अति नै बिजी भइँदो रहेछ यो प्रमोसनको टाइममा। त्यही माथि पनि अब 10 दिन मात्रै छ, 11औँ दिनमा त फिल्मै रिलिज हो होइन।
ओहो, अह
अनि यता दौडे उता दौडे टाइमै नभ्याउँदो रहेछ, झन् झन् जति नजिक आयो समय त्यति बिजी भइँदो रहेछ है।
अह
अब हामी यत्रो टिम छौँ होइन, टिम बाँडिएर हिँड्दा पनि बिजी भइँदो रहेछ है।
ओहो, अह अह ओके, अब थोरै समय रहेको छ, प्रचार प्रसारको लागि तपाईँहरू धेरै ठाउँ कुदी पनि राख्नु भएको छ।
हजुर हजुर।
कस्तो खालको प्रतिक्रिया छ दर्शकहरूको चाहिँ तपाईँहरूको यो चलचित्रलाई लिएर?
प्रतिक्रिया त अब मलाई भन्दा पनि तपाईँलाई बढी थाहा हुन्छ होइन।
अह
अहिलेसम्म आएको प्रतिक्रियाहरू चाहिँ एकदमै पोजिटिभ छ, एकदमै राम्रो छ। सबैले भन्नुभएको छ अब चल्ने चलचित्रै लाज शरणम हो भनेर। Thank you so much. अब अरू बाहिरी कुरा त मलाई भन्दा तपाईँहरूलाई बढी थाहा होला।
ओके, अब जस्तो यो चलचित्रमा बालेनजीको स्वर पनि रहेको गीत केही समय अगाडि मात्रै रिलिज भएको थियो, जुन गीतलाई चाहिँ सायद 2 घन्टामै होला ट्रेन्डिङमै आएको थियो होइन।
हजुर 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 हजुर। हो हो
अब बालेनजी मेयर भइसके पश्चात अन्तर्वार्ता नदिने तर गीत भने चाहिँ गाउनु भएको छ भनेर अझै धेरै प्रशंसा पनि भएको थियो।
हो।
यो बारेमा नि थोरै भनिदिनुहोस् न।
मेयर साहबसँग चाहिँ हाम्रो अर्जुन घिमिरे पाँडेज्यू उहाँ एकदमै नजिक हुनुहुन्छ। र अर्को कुरा हामीले अप्रोच राख्दाखेरिमा चाहिँ उहाँले पहिला स्क्रिप्ट सुनौँ, स्क्रिप्ट मन पऱ्यो भने मात्र म गर्छु, नभए म गर्दिनँ भन्नुभयो। अनि हामीले उहाँलाई स्क्रिप्ट सुनाइसकेपछि उहाँलाई साँच्चै नै लाज शरणम चाहिँ एउटा माटोले बोलेको कथा हो जस्तो फिल भएछ उहाँलाई। अनि त्यही भएर उहाँ आफू पनि खुसी हुनुभयो र ल हुन्छ नि त, मलाई स्क्रिप्ट एकदमै मन पर्यो, ल म तपाईँहरूसँग काम गर्न तयार छु भन्नुभयो।
ओके
र अनि अस्ति भर्खर उहाँको गीत पनि रिलिज भयो।
ओके,
सायद यो रेकर्डै हो नेपालमा 2 घन्टामा ट्रेनिङमा छिरेर 24 घन्टा नपुग्दै ट्रेनिङ नम्बर 1 मा पुग्न सफल चाहिँ सायद यो पहिल्यै रेकर्ड होला।
हो हो हो, सायद 3-4वटा देशमा पो थियो त होइन?
छवटा देशमा।
2-6वटा देशमा थियो। ओहो, यो त फिल्मलाई पनि प्लस पोइन्ट, उहाँको पनि चर्चा होइन, यो त सुनमा सुगन्ध भइदियो नि।
हजुर हजुर, हो एकदमै एकदमै।
ओके ओके, जस्तो अब चलचित्र त नजिकै छ होइन, अब दर्शकहरूले छिटै हेर्न पाउँदै हुनुहुन्छ,
हजुर हजुर हो। तपाईँको के लाग्छ लाज शरणमलाई लिएर, तपाईँलाई के लाग्छ?
मजाले चल्छ नि यो त, किनभने तपाईँहरू यस्तो चर्चित चर्चित कलाकारहरू हुनुहुन्छ, पक्कै पनि चल्छ नि।
हजुर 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 हजुर, thank you.
ओके, जस्तो दर्शकहरूले चाहिँ लाज शरणम हलसम्म गएर किन हेर्ने कारण, 5वटा कारण भनिदिनुहोस् न त आज।
सायद मैले भन्नुभन्दा पनि तपाईँ यहीँ अगाडि हुनुहुन्छ, तपाईँले 5वटा होइन 10वटा कारण तपाईँले भनिदिनुहुन्छ है।
हो हो हो, त्यो त हो, हो हो हो।
हो नि होइन। भनेको म 5वटा कारण भन्नु जरुरी छैन, तर एउटै कारण भन्छु। लाज शरणम देशको माटोले बोलेको कथा छ र समाजभित्रको पात्र छ, जुन पात्र देखिएका छैनन् अहिलेसम्म, त्यो ती पात्रहरू चाहिँ समाजका ती पात्रहरू चाहिँ लाज शरणममा देखिएका छन्। र दुर्गम ठाउँको एउटा कथा छ कि जुन तपाईँहरूले देखिसक्नु भएको छ।
ओहो हो।
अब ट्रेलर आएपछि झन् प्रष्टै हुन्छ किन हेर्ने भन्ने कुरो चाहिँ।
ओके, अहिलेसम्मका गीतहरू चाहिँ असाध्यै धेरै चर्चित पनि बनिरहेका छन् होइन? अब दर्शकहरूले हलसम्म गएर त हेर्नु पर्यो, आफ्नो टाइम दिएर जानुभएको हुन्छ। अहिले पछिल्लो समय चलचित्रमा कस्तो पनि ट्रेन्ड आएको छ भने चलचित्र चाहिँ वाउ भन्ने खालको हुँदैन, प्रचार प्रसार चाहिँ असाध्यै धेरै गर्नुहुन्छ तर चलचित्र चल्दैन, दर्शकहरू निराशा बनिराख्नु भएको त्यो ट्रेन्ड छ। त्यो ट्रेन्डलाई चाहिँ लाज शरणमले छोप्छ कि छोप्दैन?
मजाले छोप्छ, मजाले छोप्छ। किनकि तपाईँको टिजर आउने बेलामै लगभग एउटा प्रतीक्षित फिल्म मध्येको एउटा फिल्म बनेको छ होइन।
हो हो हो।
र फिल्म हेरिसकेपछि हो नेपाली फिल्म यस्तो हुनुपर्छ है भनेर दर्शकहरूले पनि हलबाट बाहिर निस्किसकेपछि गर्वका साथ भन्नुहुन्छ यो कुरा चाहिँ। म त्यति चाहिँ ग्यारेन्टी दिन्छु।
ओके ओके, कथावस्तु असाध्यै राम्रो छ होइन त यो अर्थमा?
एकदमै एकदमै राम्रो छ। तपाईँले टिजर अब भोलि अथवा पर्सि हाम्रो ट्रेलर आउँदैछ, ट्रेलर आइसकेपछि पनि तपाईँहरू आफै भन्नुहुन्छ कि होइन यो फिल्म चाहिँ साँच्चैकै हेर्नुपर्छ। हेरिसकेपछि चाहिँ तपाईँको रियाक्सन कस्तो आउँछ त्यो बेलामा मैले तपाईँको इन्टरभ्यू लिन्छु।
ओके, जस्तो धेरैले के पनि भन्यो भने बलेको चाहिँ चलचित्रमा ह्याट्रिक हो पनि भनिराख्नु भएको छ, यो कमेन्टहरूलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर हजुर हजुर, ह्याट्रिक भने
अब एकदमै राम्रो, अब अझै धेरै चलचित्रहरू गर्नुभयो भने अझै धेरै राम्रो। यो चलचित्र त यसै सुपर डुपर हिट हो, दर्शकहरूले त्यस्तै कमेन्ट गरिराख्नु भएको छ र हो पनि तपाईँले असाध्यै धेरै मेहनत पनि गरिराख्नु भएको छ, लामो समयदेखिको सङ्घर्ष तपाईँको यो कला क्षेत्रसँग रहेको छ, त्यो भएको भएर अब बलेको ह्याट्रिक हो भनेर भनिराख्नु भएको छ क्या?
हजुर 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 होइन यस्तो म एउटा कलाकार भएको नाताले मैले आफ्नो कला प्रस्तुत गर्ने हो, मैले मेहनत गर्ने हो। अब मेहनतको फल को आश चाहिँ म गर्दिनँ। फल मिठो पाइयो भने झन् राम्रो भयो, नमिठो पाइयो भने अब फेरि पनि प्रयास गर्दै जाने हो, मेहनत गर्दै जाने हो। मेहनत गर्न म छोड्दिनँ।
ओके, लास्ट शरणमकै लागि भनेर टाइम कति जति छुटाउनु भयो होला? किनकि लामो समयदेखि तपाईँ मिडियामा पनि त्यति धेरै देखिनु भएको थिएन, कारण फिल्मलाई नै लिएर होइन, योभन्दा अगाडिका प्रसङ्गहरूमा पनि यस्तै विषयमा कुराकानी पनि भएको थियो। चलचित्रलाई नै भनेर चाहिँ कति जति समय छुटाउनु भयो तपाईँले?
जेठबाट मङ्सिरसम्म त मैले कुनै पनि काम गरिनँ फिल्म बाहेक होइन।
हो हो।
मङ्सिर पुस र माघको महिना 2 महिनामा चाहिँ 10-15वटा जस्तो भिडियो गरेँ। अब फेरि एक हप्ता अगाडिदेखि चाहिँ कन्टिन्यू प्रमोसनमै छु भने हाराहारी एक वर्ष जान्छ एउटा फिल्मलाई।
ओहो, त्यति धेरै समय दिनुपर्दो रहेछ होइन?
मजाले मजाले हो नि।
ओके, दर्शकहरूलाई के भन्नुहुन्छ लाज शरणमलाई लिएर? हलसम्म त आउनु नै हुन्छ पक्कै पनि, हामी विश्वस्त छौँ र पनि तपाईँको धेरै फ्यानहरू हुनुहुन्छ, बच्चादेखि होइन बुवा आमाहरू सबैले तपाईँलाई चिन्नु भएको छ, रुचाउनु भएको छ, असाध्यै सरल कलाकार पनि हुनुहुन्छ, के भन्नुहुन्छ दर्शकहरूलाई?
अब यस्तो छ, भन्ने कुरा सबैको एउटै हो, तर म आज अलिकति फरक भन्छु। फागुन 14 गते महाशिवरात्रिको दिन हाम्रो फिल्म लाज शरणम हल हलमा लाग्दैछ।
ओके।
फागुन 14 गते महाशिवरात्रिको दिन बिहान पशुपति गएर हरिशरणम, दिउँसो हलमा गएर लाज शरणम।
ओके, ल जाँदा जाँदै नि दाइ, हजुरले 35 लाख लिनुभएको चलचित्रको लागि भनेर पनि कता कता सुनियो कि दाइ, यो सत्य हो कि?
हजुर, कुन फिल्मलाई हो?
ए लाज शरणमलाई लिएर।
लाज शरणमलाई लिएर होइन होला, लाज शरणम पछि जुन डल्लेले इन्ट्री मार्यो भन्ने मुभी गर्दैछु त्यसको लागि हो।
ए
अब सायद अब लाज शरणम रिलिज भइसकेपछि त्यो पनि आउट होला अथवा के होला थाहा छैन होइन।
अह
तर के हो भन्दा पैसाभन्दा पनि म चाहिँ पैसा बढी प्राथमिकता दिन्न, म चाहिँ कामलाई बढी प्राथमिकता दिने मान्छे हो।
अह
त्यही भएर आफ्नो मन सफा राखेर दिमाग पोजिटिभ हिसाबले सोचेर काम गर्नुपर्छ, त्यति मात्रै हो। पैसा भने सेकेन्डरी कुरा हो।
ओके, र सामाजिक सञ्जालमा अन्तिममा छौँ, तपाईँलाई पनि हतार छ, एउटै मात्रै प्रश्न गर्न चाहन्छु।
हजुर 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 हजुर,
अहिले बधाईको ओहिरो पनि आइरहेको छ।
त्यो मैले हरेक मिडियामा भनेको छु होइन।
अह अह
अब अहिले यतातिर लाग्नुभन्दा पनि फागुन 14 गते लाज शरणम हल हलमा लाग्दैछ, पहिला त्यो फिल्म हेरौँ, त्यसपछि त्यो फिल्म को माहौल तात्तिँदै गर्दा फेरि यो क्वेसनको एन्सरहरू दिन मजा आउँछ जस्तो लाग्छ।
अह अह ओके, तपाईँ बुवा बन्दै हुनुहुन्छ, यो चाहिँ सत्य हो नि होइन?
धन्यवाद, thank you so much.